पोखरा लिटरेचर फेस्टिभलमा पाल्नुभएका सबै महानुभावहरूलाई नमस्कार। म नारायण अमृत। पोखरामा दुई थोक भाँसियो, एउटा सेती, अर्को मेरो स्वर है। अनि फेरि सङ्गीतको कार्यक्रम जसको स्वरका पारखीसँग स्वर भाँसिएर अन्तर्वार्ता लिनुपर्ने स्थिति रह्यो, त्यसको लागि माफ गर्नुहोला। र आज हामीसँग यही पोखराको यहाँ यो सुन्दर नगरी पोखराका दुई चर्चित गायकहरू, सबै सङ्गीत प्रेमीहरूको दिलमा बसेका दुई चर्चित गायकहरू, एउटा कर्णदास जो मध्याह्न ब्यान्डबाट आजसम्म सोलो हिसाबले उहाँको उदय चाहिँ मध्याह्न ब्यान्डबाट भएको थियो। कर्णदासजीलाई ड्यासमा आमन्त्रण गर्दछु। र अर्को विवेक श्रेष्ठ जो कन्दरा ब्यान्डसँग सम्बन्धित हुनुहुन्छ। दुवै गायकलाई मैले मञ्चमा बोलाउँछु। यो सेसनको आयोजक साथीहरूले यो सेसनलाई चाहिँ नि गाउँ फर्किआएँ भन्ने सेसन राख्नु भएको छ। यो संयोग पनि कस्तो पर्यो भने दुवै गायकहरू लामो समय बाहिर बसेर आफ्ना तिता मिठा अनुभवसहित फेरि यही सङ्गीत, यही पोखरा, यही सेरोफेरो आफ्नै परिस्थितिलाई आत्मसात गर्दै उहाँहरू आउनुभएको छ। उहाँहरूसँग केही अन्तरङ्ग कुराकानी हुनेछ। खास गरेर पोखराको सेरोफेरो, यहाँको सङ्गीत अनि उहाँहरूको आफ्ना भोगाइहरू, उहाँका स्मृतिहरूमाथि हामी गफिनेछौँ। र बिचमा हामी उहाँहरूको एक दुईवटा गीत, केही गीतहरू पनि सुन्नेछौँ। मैले धेरै बोल्नुभन्दा मैले अडियन्सको क्वेसनहरूलाई पनि बढी इन्डोर्स गर्ने प्रयास गर्नेछु। सबभन्दा पहिला म उहाँहरूलाई जो हाम्रो विवेक श्रेष्ठ र कर्णदासजी हुनुहुन्छ, उहाँहरूलाई मैले एउटा पहिलो प्रश्न के गर्न चाहन्छु भने, लामो समयपछि फेरि यही तालको छेउछाउमा उहाँहरू फर्किनु भएको छ। यो धेरै वर्षपछि पोखरा आउँदा पोखराका पुराना सम्बन्धहरूसँग ठोक्किँदा, ती मित्रहरूसँग मिल्दा र यहाँ बसेर सङ्गीतमा घोत लिँदाखेरि उहाँहरूलाई के कस्तो नयाँ के अनुभूति भइरहेको छ, त्यो जान्न चाहन्छु। सबभन्दा पहिला विवेकजीबाट।
धन्यवाद नारायणजी। सम्पूर्ण आगन्तुक पाहुनाहरू काठमाडौँबाट आउनुभएको छ, नेपालको विभिन्न ठाउँबाट आउनुभएको छ र यहाँ आज उपस्थित सम्पूर्ण तपाईँहरूलाई म विवेक श्रेष्ठ कन्दरा ब्यान्डको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। नमस्ते। आजको यो सेसनमा मुख्यतः टाइटल नै मलाई अत्यन्तै प्रिय लाग्यो, आफ्नै गाउँ फर्किआए। संयोगवश म र मेरो साथी कर्ण हामी दुवैजना यही वर्ष निकै लामो बसाइपछि आफ्नो गाउँमा फर्किआएका छौँ। पोखरेली माटो, पोखरेली मन, त्यो पोखरेली सुवास लिएर नै हामी बाहिर गएका थियौँ र अहिले यति वर्षपछि आउँदाखेरि पनि पोखरा त जस्ताको तस्तै छ पोखरा, तर केही कुराहरू, आधारभूत कुराहरू, केही कुराहरू चाहिँ चेन्ज भएका छन्, नभएका होइनन्। तर माछापुच्छ्रे जहाँको त्यहीँ छ, फेवातालमा पानी मात्रै अलिकति बदलिएको, तर जहाँको त्यहीँ छ। र सबैभन्दा मुख्य कुरा त पोखरेली मन जसलाई हामीले छोडेर गएका थियौँ, अहिले पनि जस्ताको त्यस्तै छ। तपाईँहरूको माया, तपाईँहरूको सद्भाव, पोखरेलीले दिने जुन एउटा प्रेम हो त्यो पनि अहिलेको जस्ताको तस्तै छ। र त्यही कुराले गर्दा नै होला सायद हामीलाई धेरै वर्षपछि फेरि एकपल्ट पोखरामा आएर सङ्गीत कर्ममै लाग्नलाई अभिप्रेरित गरेको। एकदमै गौरवान्वित छौँ। पोखरामा जन्म्यौँ, पोखरामै हुर्क्यौँ र पोखरालाई नै लिएर, पोखरेली माटोलाई नै लिएर नेपाली साङ्गीतिक जगतमा हामीहरू हिँडिरहेका छौँ र आशा गरौँ अबको दिनहरूमा पनि हामी यो पोखरेली एउटा मनलाई चाहिँ नि फेरि एकपल्ट नेपाली साङ्गीतिक इतिहासमा एउटा दरिलो उपस्थिति फेरि एकपल्ट जनाउनेछौँ भन्ने हामीलाई लागिरहेको छ। कर्णलाई चाहिँ कस्तो लागिरहेछ?
यो सन्ध्याकालमा लगभग लगभग सन्ध्या नै भइसक्यो र पाल्नुहुने समस्त आदरणीय महानुभावहरूमा म मेरो समूह मध्याह्न अनि मेरो व्यक्तिगत तर्फबाट सलाम, अभिवादन भन्न चाहन्छु। धेरै कुरा विवेकले भनिहाल्नुभयो, मेरो मित्र विवेक, उहाँकै शब्द सापटी माग्दै र उहाँको शब्दलाई सराहना गर्दै तिनै कुरा हुन् मेरो पनि, खासै त्यस्तो नौलो कुराहरू केही पनि छैन। यति मात्रै हो, एउटा मनको कुरा हाम्रो घर आँगन सबैलाई थाहा भएकै हो। तपाईँको आँगन मलाई थाहा छ, मेरो आँगन तपाईँलाई थाहा छ। हामी नेपाली सबैको एउटै कथा हो। लगभग 70-80 लाख नेपाली युवाहरू बाहिर छन्। म पनि एउटा बुढाबुढी आमा मेरा पनि बुढाबुढी हुनुहुन्छ, बुढा भइसक्नुभयो उमेरले, भावना, सम्मान र केही गर्ने आँट त जवानै छ उहाँहरूको, र पनि जीवनमा धेरै आधारभूत कुराहरू चाहिन्छन्। त्यसको टेवाको लागि म बाहिर गएको थिएँ, यो प्रष्ट कुरा हो। र मेरो आफ्नो केही जिम्मेवारीहरू पनि छन्, पारिवारिक जिम्मेवारीहरू, जुन कारण हरेक नेपाली युवामा छ, तिनै कारणहरूलाई केही उकास्ने हिसाबले म पनि बाहिर गएँ। केही समय बसेर फर्किएको छु। खुसी छु, त्यसमा कुनै शङ्कै छैन। अति नै हर्षित छु। यस्तो लाग्छ कि मानव अफ्रिकाको त्यो आफ्नो टेरिटोरियम मा हिँड्दै गरेको सिंह जस्तै, जसले आफ्नो टेरिटोरियमलाई घुम्दै जाँदाखेरि जीवन र मृत्युको दोसाँधमा हुन्छ, त्यो हात्तीको बथान जस्तै भएको छु म, जसले आफ्नो एक वर्षको यात्रा तय गरेर फेरि त्यही आफ्नै पुरानै गन्तव्यमा आउँदाखेरि हर्षोल्लास मनाउँछन्, त्यस्तै म पनि भएको छु। जीवनमा यो मोड आयो र विदेश गएँ, विभिन्न ठाउँहरूमा गयौँ, विभिन्न उतार चढावहरू, हाँसो रोदन बोकेर फेरि आफ्नै, फेरि त्यही हात्ती जस्तै, त्यही सिंह जस्तै भएको छु म, जसले आफ्नो परिवारलाई भेटेको छ, आफ्नो मातृभूमिलाई भेटेको छ, आफ्नो प्रियजनहरूलाई भेटेको छ र स्वागत पनि यति मिठो दिनुभएको छ। आएको 3 महिना भएको छैन म, एकल साँझमा तपाईँहरूले दिएको सम्मान, काठमाडौँ जाँदाखेरि काठमाडौँमा विभिन्न क्षेत्रबाट मलाई दिनुभएको सम्मान, स्टुडियोमा सङ्गीतकर्मीहरूदेखि लिएर एरेन्जरहरू, राइटरहरू, सङ्गीत संयोजकहरू, सङ्गीतकर्मीहरू सबैको यति मिठो अँगालो पाएको छु। यहीँ आएँ, विवेकसँग भेट्दा पनि हामी पहिलो यहाँ म एउटा रेस्टुरेन्ट स्काईमा, समथिङ स्काईमा भेटेको थिएँ। त्यहाँ विवेकसँग भेट्दाखेरिको त्यो हर्षोल्लास, सुनिलसँग, हाम्रो मित्र अमित, स्यामसुङ तामाङहरूसँग भेट्दाखेरिको जुन त्यो आत्मीयता थियो, त्यो अति नै मिठो छ। एक किसिमको एउटा यात्रा हो यो, त्यो यात्रा पार गरेको छु। धन्यवाद।
धन्यवाद कर्ण सर। कर्णजीले के भन्नुभयो भने यो मेरो पारिवारिक जिम्मेवारीका कारण म विदेश गएँ भन्नुभयो। यो कहिलेकाहीँ मलाई लाग्छ विवेकको गीत सुन्दै विवेक र हामी उस्तै उस्तै पुस्ताको होला। 50को दशकमा विवेकको गीत गुनगुनाउने मध्येमा पनि पर्छु। यसो बुझ्दै जाँदाखेरि विवेकको चाहिँ नि अब धेरै प्रेमीहरूले प्रेमिकालाई उडाउँछन् है, तर चाहिँ विवेकलाई के रहेछ भने प्रेमिकाले प्रेमी उडाइदिएछ, त्यो पनि विदेशमा। अनि खास मैले कहाँ जोड्न खोजिरहेको छु भने एउटा चल्दा चल्दैको गायकले जनताले रुचाउँदा रुचाउँदैको गायक, बजारमा पनि गीत राम्ररी बिक्दा बिक्दैको गायक, अप्परझट एक्कासी त्यो दुनियाँलाई छोडेर विदेश जानुको खास कारण के हो? हैन, विदेश गएपछि के चैनले नै बस्यो होला त त्यो गायक? कस्तो कस्तो लाग्यो त्यो विदेश गइसकेपछि के कुरा मिसिङ भयो, के कस्तो फिलिङ भयो, यसबारे थोरै कुराकानी गरौँ न दुवैजनासँग। विवेकबाट सुरु गरौँ।
नारायणजीको त्यो प्रश्नको उत्तर पनि उहाँले आफैले दिनुभयो। मैले विभिन्न सञ्चार माध्यमबाट पनि यो कुराहरू प्रश्न पारिसकेको छु। प्रेमीले प्रेमिकालाई उडाउने, भगाउने, लिएर जाने प्रचलन त छ नै। मेरो केसमा चाहिँ नि, मेरो उसमा भन्नुपर्दाखेरि ठिकै हो, प्रेमिकाले प्रेमीलाई नै उडाएर लिएर गयो। सरू भक्त दाइले सायद पहिले नै मूल्याङ्कन गरिसक्नु भएको थियो होला यो कुराको। म विदेश जानुभन्दा पहिल्यै विदेशिनु लेखियो कर्मैमा, भाला रोपी नबोल मर्मैमा, जिउ त होइन ढुङ्गाको छ पनि, आउला माया नमरे म पनि भनेर म विदेश जानुभन्दा करिब 4 वर्ष अगाडि हामीले त्यो गीत गऱ्यौँ। त्यस्तो कुनै कार्ययोजना चाहिँ थिएन विदेशमै जान्छु भन्ने। तर एउटा मेरो आफ्नो पारिवारिक कुरा गर्नुहुन्छ भन्दाखेरि मेरो वैवाहिक जीवनको कुरा, विदेशमा जन्मिएर हुर्किएर उतैको माटोलाई अपनत्व बनाएर त्यो आत्मीयपन लिएर बसेको एउटा परिवारसँग चाहिँ मेरो साइनो गाँसिएको हो र उहाँहरूको सम्पूर्ण परिवारको आशा भनौँ, नेपालमा केही हुनेवाला छैन, विदेशमा आउने, विदेशमा आएर केही गर्ने गर्नुपर्छ भन्ने खालको मान्यता बोकेको पारिवारिक पृष्ठभूमिसँग मेरो साइनो जोडिएको हो। तर त्यसमा कसैलाई पनि दोष दिनु केही छैन। सम्पूर्ण म एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भन्दाखेरि श्रोताहरूले, दर्शकहरूले जुन एउटा प्रगाढ प्रेम दिनुभयो, हामीले जुन प्रेम पाइरहेका थियौँ म जाने बेलामा, त्यो प्रेमको सावा ब्याज एकदमै धेरै बढिसकेको छ र म त्यो ब्याजलाई साउ समेत तिर्नको लागि चाहिँ म फर्केको हुँ। र यति कुरा चाहिँ स्पष्ट भन्न चाहन्छु कि कन्दरा ब्यान्डले र विवेक श्रेष्ठले व्यक्तिगत रूपमा जुन एउटा साङ्गीतिक माया पाएको छ, जुन एउटा प्रगाढ प्रेम पाएको छ तपाईँहरूबाट, त्यो प्रेमको मूल्य ब्याजसहित चुकाउनको लागि चाहिँ हामी तत्परताका साथ लाग्नेछौँ। म आज यही मञ्चबाट भन्न चाहन्छु, हामी छिट्टै नै तपाईँहरू समक्ष त्यही पुरानो लोकपप भन्छौँ हामी शैलीका गीतहरू लिएर हामी आउँदैछौँ र बाँकी दिनहरूमा आशा छ त्यही माया, त्यही सद्भाव, त्यही प्रेम हामीले पाउनेछौँ होला। तर हो, विदेश जानु जुन कर्ममा लेखेको थियो त्यो कर्म चाहिँ मैले पुरा गरेर आइसकेको छु।
कर्ण सरको केही कुराहरू छ कि के कुरा मिसिङ भयो? अब तपाईँले पारिवारिक जिम्मेवारीको लागि विदेश गएँ भन्नुभयो, ठिक छ मान्यौँ, तर चल्दा चल्दैको गायक गयो, एक हिसाबले त त्यो आफ्नो प्रशंसकहरू, श्रोताहरू, सङ्गीत प्रेमीहरूप्रति एक खालको घात पनि त हो नि त्यो। कस्तो लाग्छ, के कुरा मिस गर्नुभयो तपाईँले? त्यो घात गरे जस्तो लाग्छ कि लाग्दैन?
घातै त होइन, घात त अब अप्रत्यक्ष घात हरेक नेपालीलाई भएको छ। मेरो गीत त्यतिखेर मैले गीतबाट हो, म त एउटा कमजोर पात्र, कलम कहिलेकाहीँ कलम चलाउँछु, गीतबाटै हो मैले आफ्नो मनका कुराहरू पोख्ने। र संयोग पनि यस्ता बने, मेरा साथीहरू नरेश देव पन्त ज्यूले जुन देशको अति विषम परिस्थितिमा एउटा गीत लेख्नुभयो अनि मलाई फोन गरेर कर्ण यो गीत हामीले तयार गरेका छौँ भन्नुभयो। पछि गएर त्यो गीतमा म पनि मोहित भएँ। बिस्तारै छायो आँखामा अँधेरो, आवाज मधुरो, सुस्तरी सास हुँदैछ। यो गीतमा त्यतिखेरको पीडा, डोकोमा मान्छेहरू फालाफाल, मान्छेहरू, साधारण मान्छे पनि हिँडडुल गर्ने अवस्था थिएन। अभावै अभाव, अप्ठ्यारै अप्ठ्याराहरू, यो हामीले देखेकै इतिहास हो। अझै पनि यसको सही रूपमा छर्लङ्ग आकाश भएको छैन। मैले लान्छना लाउन लागेको वा मैले दोष दिन लागेको होइन, वा यो कारणले म गएँ भन्न खोजेको पनि होइन। विदेश त हामी गयौँ, थुप्रै ठाउँहरूमा गयौँ। मैले युकेमा पनि म दुईचोटि प्रोग्राम गर्न गएँ, बेलायतमा, जापानमा, त्यहाँ पनि म दुईचोटि प्रोग्राम गरेँ। मिडल इस्टमा पनि थुप्रै प्रोग्रामहरू गऱ्यौँ। धेरै कार्यक्रम हुँदैन थाइल्यान्डमा, त्यहाँ पनि बर्माको नेपालीहरूको माझमा म गएर आफ्नो साङ्गीतिक कार्यक्रमहरू गरेको छु। अवस्था यस्तो भएको थियो, म आफैले भन्नुपर्दा म एउटा सानो गाउँको छोरो, सानो परिवारको एउटा एक्लो छोरो हुँ। मलाई आफ्नै अवस्थाहरूले मलाई पिरोलेको हो, म अभावले होइन, मेरो आफ्नै सोचहरूले मलाई थुपरेको हो कि मलाई। म मेरो सोच मात्रै लिएर होइन, मसँग अघि हाम्रो अघि भर्खरको योभन्दा अगाडिको सेसनमा यति मिठा मिठा कुराहरू भएका छन्। हाम्रा कलमहरू यति भारी छन्, शब्द यदि भर्ने हो भने पानाहरू, कोरा कागजहरू यति गहिरा शब्दहरूले भर्न सक्छन्। आज यो लिटरेचर एउटा सम्मेलन छ, एउटा भेला छ, हाम्रा कलमहरू साँच्चै नै खोक्रा छैनन् र पनि लेखिएका अक्षरहरू, गाइएका गीतहरूको कुनै अर्थ भएन यहाँ। मैले ठुला ठुला महल गाएँ, परदेशबाट छोरो फर्किन गाएँ, तर मेरै गीतले मलाई हान्यो। यो अप्रत्यक्ष हानाइ हरेक नेपाली युवालाई छ। आज चाहेर होइन नि, जान्दा जान्दै पनि अरबका कति मुलुकहरूमा दुर्घटना भएको सुन्दा सुन्दै पनि जान बाध्य छन्। इराकमा 12 जनालाई त्यस्तो निर्ममतासँग मारियो नि त, र पनि जान बाध्य छन्। आज इराकमै गएर मेरै दुई चारजना भाइ, मेरै टोलका भाइहरू गइरहेका छन् अझै पनि। कुवेतमा, सिरियामा, इजरायलमा, कहाँ कुन देशमा छैन नेपाली? हाम्रै यिनै अप्रत्यक्ष भारहरू छन्, मारहरू छन् हामीसँग। म त भाग्यमानी छु कि मलाई सम्मानित हिसाबले मलाई अमेरिका बोलाइयो। म सम्मानित हिसाबले बसेँ। 52वटा राष्ट्रमा लगभग लगभग आधा अमेरिकामा म साङ्गीतिक कार्यक्रम गर्दै बसेँ। हो, रोजगारको रूपमा मैले राम्रो राम्रो नराम्रो काम पनि गरेँ, तर म भाग्यमानी छु। सबै कर्णदास नहोलान्, म जस्तै सबैसँग त्यो ज्ञान नहोला कि म भाग्यमानी सम्झिन्छु कि नेपाली श्रोताले मलाई यस माथि यति माथिल्लो स्थानमा राख्नुभयो कि म जहाँ जाँदा पनि मैले माया पाएको छु, सम्मान पाएको छु। म खुसी छु। म विदेश गएँ वा विदेशबाट म जे थिएँ म त्योभन्दा धेरै भएर आएको छु। ज्ञानमा, बोलीमा म यो बोल्न सक्दिनँ म आज, तर नेपाली जानु पनि पर्छ। म त्यसमा चाहिँ हरेक नेपाली जो गाउँ पहाडमा हुर्किएको एउटा गोठालो पनि अमेरिका जाओस्, जापान जाओस्, त्यहाँको कुराहरू सिकेर आओस् कि उसको कलम नरोकियोस्, कि उसको सङ्गीत नरोकियोस्, यही भन्न चाहन्छु।
बडो भावुक कुरा गर्नुभयो कर्णदासजीले, र हाम्रो बाध्यताहरूको कुरा पनि गर्नुभयो। यो भावुकतालाई कायम राख्दै राखौँला। त्योभन्दा पहिला एउटा रमाइलो गीत हाम्रो विवेकजीले गीत सुनाउने कुरा गर्दै हुनुहुन्छ। यो विनोद गौचन दाइले लेखेको तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले भन्ने, त्यो कुनै बेला अहिले पनि त्यत्तिकै चर्चित छ त्यो गीत। यो गीतमा यहाँको रैथाने चाहिँ गन्ध छ। तगारोमा रुमाल राखेर बाटो छेक्ने त्यो एउटा हाम्रो यहाँको परम्परासँग जोडिएको कुरा हो। यसमा विवेकजीले भन्नुहोला आज अलिकति। अमित गुरुङजी, यहाँ हाम्रो पोखराको एउटा गजब म्युजिसियन हुनुहुन्छ, गिटारिस्ट, उहाँलाई गिटारमा सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथीहरू, सहयोगी साथीहरूले एकचोटि।
होइन, ठिकै छ नारायणजी। अब हाम्रो वास्तवमा यो गायन गर्ने भन्ने कुनै त्यो सुरसार अथवा प्लान चाहिँ आयोजकहरूको तर्फबाट चाहिँ त्यस्तो केही थिए जस्तो मलाई लाग्दैन। यद्यपि अब आउँदा आउँदै अघि घरबाट आउने क्रममा हाम्रो अजितज्यूले अनि हाम्रो नारायणज्यूहरूले चाहिँ नि सायद श्रोताहरूलाई एक दुईवटा गीतहरूको केही अंशहरू सुनाइदिनु भए राम्रो हुने थियो भनेर आग्रह गर्नुभयो। र मलाई पनि के लाग्छ भन्दाखेरि हामी गायक कलाकारहरूले सबभन्दा मिठो राम्रो बोल्ने भनेकै त्यो गिटार र स्वरबाट हो जस्तो लाग्छ। त्यति धेरै बोल्नु चाहिँ हामीलाई आउँदैन। के छ तपाईँहरूको गीत सुन्ने विचार छ? अमित भाइ हाम्रो ब्यान्डमा भर्खरै आउनु भएको छ गिटारिस्टको रूपमा, कन्दरा ब्यान्डमा। म अमित भाइलाई आग्रह गर्न चाहन्छु, प्लिज स्टेजमा आइदिनु होला। तर यो गीत गाउनुभन्दा पहिले म निश्चय पनि यति बेला यो पोखरेली माटोमा बसेर स्वर्गीय विनोद गौचन दाईलाई म सम्झिन चाहन्छु। विनोद दाईलाई हामी धेरै सानोदेखि नै सुन्दै आइरहेका हौँ। उहाँले गर्नुभएको कामहरू, उहाँको अक्षर यात्रा जस्तो एउटा अत्यन्तै प्रभावशाली एउटा अभियान अहिले पनि हामीले चलिरहेको पाउँछौँ। पोखराको सेरोफेरोको गाउँहरूलाई सायद विनोद दाईहरूले, सरुभक्त दाईहरूले जस्तो अरू कसैले पनि बुझेको छैन जस्तो मलाई लाग्छ। जति माया लाए पनि, जति कसम खाए पनि जस्तो कालजयी गीत स्वर्गीय अरुण थापा दाईको स्वरमा हामीलाई दिएर जानुभयो। र म जब युकेबाट 2004मा छुट्टीमा नेपाल आएको थिएँ, अनायासै मैले थाहा पाएँ कि यो गीतको रचनाकार त विनोद गौचन दाई हुनुहुँदो रहेछ। र त्यति बेला हर्षको कुनै सीमा नै थिएन कि हामीले विनोद गौचन दाईको गीत गाउँदैछौँ। र सौभाग्यवश तपाईँहरूले पनि त्यो गीतलाई अत्यन्तै मन पराइदिनु भयो। अलिकति माथि हामी जान्छौँ भने यो फेवातालको देब्रे भागबाट उकालो उकालो लाग्दै गएपछि सायद तपाईँहरूलाई थाहा छ होला, हामी पञ्चासे पुग्छौँ। पञ्चासेमा अथवा गुरुङ गाउँमा जुन एउटा प्रचलन छ, हामी घुम्न जाँदाखेरि अथवा त्यहाँ पाहुना बस्न जाँदाखेरि भोलिपल्ट उठेर जाने बेलामा तगारोमा रुमाल देखियो भने त्यो रुमाललाई चाहिँ नि नागेर जान हुँदैन। त्यो गर्यो भने प्रेमको अवहेलना गरेको हुन्छ अरे। त्यसै कसैले रुमाल राखिदियो भने त्यो प्रेमलाई स्वीकार्ने अथवा नस्वीकार्ने खालको एउटा प्रचलन छ। त्यही प्रचलनलाई एउटा चाहिँ माध्यम जस्तो एउटा चाहिँ बनाएर अति मिठो गीत लेख्नु भएको छ विनोद दाइले। त्यसको अन्तराबाट म सुरु गर्छु। भाइ हामी रेडी छौँ। मलाई किन किन यो एकदमै सकस भइरहेछ यो कुर्सीमा बसेर गाउनुको लागि। म उठेँ है। हामीसँग गिटार मात्रै छ है, त्यो बिट सुर त मैले गिटारबाट पाउँछु, तर ताल श्याम दाई हाम्रो अगाडि हुनुहुन्छ। श्याम दाईले ताल दिनुहोस्, सबैले तपाईँलाई फलो गर्नेछन् है। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलु त्यो आँखा थियो। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी चियाउने गाजलु त्यो आँखा थियो। अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले, अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले। त्यही मकैमा पोखराको, त्यही मकैमा पोखराको दिल राखे मैले। तगारोमा बाटो छेक्यौ तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। धन्यवाद। Thank you so much. Thank you Amit भाइ।
धन्यवाद। मैले एउटा प्रश्न सोध्न चाहन्छु विवेकलाई। विवेक, विदेशीएपछि कुन दिन यो देश सम्झेर कसरी रोइयो त्यो स्मृति छ कुनै? पक्कै रोइयो नि।
आँसुहरू भनेको त फगत एउटा चाहिँ नि ऊ मात्रै हो जस्तो लाग्छ मलाई, सिम्बोलिक साइन, एउटा हामी दुःखमा सुखमा एउटा मानवीय क्रिया हो त्यो चाहिँ आइहाल्छ आँसु। तर त्यो आँसुको रुवाईभन्दा पनि हृदयको रुवाई चाहिँ अलिकति गाह्रो हुन्छ। मलाई सायद कुनै एउटा यस्तो दिन थिएन होला विदेशको बसाइको क्रममा, म करिब 12 वर्ष बाहिर बसेँ, त्यसमा 9 वर्ष पूर्णतया साङ्गीतिक कार्यक्रमभन्दा अलिकति बाहिर बसेका ती पलहरूमा सायद एउटा यस्तो पनि दिन थिएन होला जहाँ मेरो हृदय रहेको थिएन। र मैले यो कुरा भन्दाखेरि अलिकति कुण्ठित खालको विचारहरू आउन सक्छन् र म एउटा के कुरामा चाहिँ नि प्रतिबद्ध छु भन्दाखेरि म ती पुराना दिनहरूलाई, ती कुण्ठित क्षणहरूलाई, ती पलहरूलाई चाहिँ नि सकेसम्म चाहिँ नि म ल्याउँदिनँ। जसरी हुन्छ अलिकति पोजिटिभ थिङ्किङहरूलाई लिएर चाहिँ नि अगाडि बढ्ने एउटा प्रण गरेको छु। सारांशमा भन्नुपर्दाखेरि धेरै नै रोइएको छ, यो मन धेरै रोएको थियो।
यो भर्सक त मान्छे रोएको कुरो त किन भन्थ्यो र होइन, तर रुन चाहिँ सबैको जिन्दगीमा मान्छे कुनै न कुनै बेला रुन्छ नै। त्यो चाहिँ अब त्यो ह्याप्पिनेसको कुरा गर्छौँ भने हामीले त्यसको पछाडि रुवाई त हुन्छ। मैले यही प्रश्न हाम्रो कर्णदासजीलाई गरेँ, उहाँ अमेरिका गएपछि पहिलोचोटि रोएको कहाँ कसरी होला कि?
म अलिक कठोर खालको मान्छे हुँ, म त्यस्तो रुने चाहिँ गर्दिनँ, धेरै कम्ती नै रुन्छु म, किनभने म कुनै पनि काम गर्दा अलिक सोचेरै गर्छु। आज गरिने कामको परिणाम म 10 वर्षपछि हेर्ने गर्छु, त्यसले गर्दा म सोचेर नै गर्छु। तर कहिलेकाहीँ अचानक धेरै कुराहरू आउँछन् जब चाहिँ मान्छे विफल हुन्छ, रुन बाध्य हुन्छ। एकान्तमा रुने, आफ्नो घर परिवार सम्झेर, आफ्नो त्यो सबैलाई नै छ। तर म सानैदेखि आमासँग धेरै नजिक भएर आमाले हुर्काउनु भएको मलाई। परदेशमा छु सोचेरै गएको थिएँ, त्यसले गर्दाखेरि त्यस्तो रुने मन भएन मलाई। तर आमा जसै ग्रान्डी हस्पिटलमा उपचारको लागि लगिएको छ भनेपछि चाहिँ त्यो दिन चाहिँ म अति नै रोएको थिएँ। त्यो दिन सायद त्यो म यो गएको 8-9 वर्ष नै को आँसु झरेको थियो, किनभने म काम गर्दा पनि रोएको थिएँ। मलाई मेरो म्यानेजर, मेरो हाकिमले आज काम बिदा लिई पनि भन्नुभएको थियो, तर मैले बिदा पनि लिन सकिनँ, किनभने अर्को सब्सटिट्युट नै थिएन, त्यस्तो खालको थियो मेरो काम। आमाको हस्पिटलको त्यो पिक्चर देखेपछि चाहिँ म अति नै रोएको थिएँ। अरू बेला त म खुसी पनि भएको छु, छोराको एसएलसी पास हुँदाखेरि, मर्कुसको मनिषहरूको एक्टिभिटिजहरूमा उनीहरूले दिएको खुसीहरूमा म खुसी भएको थिएँ। तर त्यो एक दिन मेरो लागि चाहिँ पहाडै थियो, मर्छु नै जस्तो भएको थियो, तर त्यो दिन पनि कटेको छ। त्यति नै हो, त्यस्तो रुन चाहिँ रोएको छैन म।
अब हामी बिस्तारै यो मेरो स्वर भाषिनी, सेती पनि भाषिनी होइन, यो मेरो स्वर उठ्ला भनेको उठेन हेर्नुहोस् होइन। म अलि छिटै अडियन्समा जान्छु। अडियन्सबाट मैले धेरै प्रश्न लिने प्रयास गर्नेछु। अनि एकछिन है त, एकछिनपछि। सबभन्दा पहिला मैले अब अलिकति यो पोखरासँग जोडेर केही कुराहरू हाम्रो दुईवटा गायकको कुराहरू आओस् भन्ने चाहन्छु। पोखरासँगको उहाँहरूको स्मृति, उहाँ त्यो पोखरामा आफू हुर्किँदाखेरिको यो गीतको विषयमा त गीत श्रोताले सुन्छ, गीतको विषयमा भन्दा बढी गायकको विषयमा वार्तालाप बढी फोकस होस् भन्ने हो हाम्रो कुरा चाहिँ। मैले कर्णदास जीसँगबाट सुरु गर्छु। पोखरामा अन्त नभएको कुरा के छ जो तपाईँको स्मृतिमा छ? यस्तो एउटा यस्तो घटना बताइदिनुहोस् जो पोखरामा तपाईँको आफ्नो जीवनमा घटेको यस्तो घटना बताइदिनुहोस् जसले तपाईँलाई सधैँ त्यही घटनाको याद आउँछ, पोजिटिभ नेगेटिभ अथवा जस्तो सुकै हुनसक्छ। एउटा त्यस्तो कुनै पोखरासँग तपाईँको स्मृति सुनाइदिनुहोस् न।
अलिकति मेरो जीवन चाहिँ अलिकति फरक छ, यसर्थ कि म अलिक भिन्दै किसिमले हुर्काइएको हुँ। म डराउँथिनँ, कहिले पनि डराउँथिनँ, तर एकजना व्यक्तिसँग चाहिँ अति डराउँछु म। मेरो बाबासँग चाहिँ अति डर लाग्छ मलाई, किनभने उहाँ आर्मीमा हुनुहुन्थ्यो अनि कहिले 2 वर्ष 3 वर्षमा मात्रै छुट्टी आउने हुँदाखेरि बाबालाई देख्दाखेरि बाबासँग चाहिँ अलिक डर लाग्थ्यो मलाई। एक दिन सानो गल्ती गरेँ मैले, म बाबा आमालाई नभनिकन बाबाको त्यो डरले म 3 दिनसम्म घरबाट हराएको छु। म त्यतिखेर लगभग लगभग 12, 13, 14 वर्षको थिएँ। 3 दिनसम्म यो पोखरामा म बिना घरको भएर हिँडेको छु। यति सुन्दर पोखरा, अहिले सोध्छु कि त्यो 3 दिन न त मलाई बाघले खायो न भालुले खायो। म यही कहिले चोरसाङतिर हुन्थेँ, कहिले लेक साइडतिर खहरेतिर हुन्थेँ, एक्लै 3 दिनसम्म। मलाई पोखरादेखि त्यति भनौँ न, किनभने मेरो महेन्द्र पुल चाहिँ मेरो मामाली हो, निर्मल पोखरी मेरो बाबाको घर हो। अनि मेरो आमा चाहिँ 48, 45, 46 सालतिर चाहिँ पोखरा आउनुभयो। अनि हामी विभिन्न पोखराका विभिन्न ठाउँहरूमा हामी डेरा गरेर बसेका थियौँ। त्यसले गर्दाखेरि म पोखरादेखि एकदम अति नै फ्यामिलीहरू छु, गल्ली गल्ली मदेखि नै मलाई थाहा छ। त्यही भएर म सबै ठाउँमा हिँड्न सक्छु सजिलैसँग त्यो बेलामा। अनि त्यो 3 दिनमा मैले धेरै कुराहरू त्यो सानो मगजले धेरै कुराहरू अनुभव गर्ने मौका पाएँ। तर पछि आएर त्यो एउटा त्यही सानोको त्यो पल पछि आएर यस्तो समय बन्यो, हिँड्नै नसक्ने ठाउँ है, डरलाग्दो ठाउँ पनि बन्न पुग्यो। अहिलेको स्थितिमा हेर्दाखेरि त्यो एउटा सानो बालक, म सानो थिएँ, केही डर थिएन, अहिले अलि डर छ। वन भालुको मान्छेको त हो, मान्छेकै डर हो, अरू भोकको डर होइन, प्यासको डर होइन। धारामा पानी खान सकिन्छ, सबै चिज हुन्छ। त्यो एउटा मेरो लागि एउटा अर्कै किसिमको घटना हो मेरो लागि। त्यो 3 दिन मेरो लागि प्यारो पनि छ र धेरै सिक्ने मौका पनि पाएको छु मैले।
त्यस्तो विवेकको कुनै त्यस्तो अहिले बिर्सिनै नसक्ने पोखरासँगको घटना सुनाउनु त कस्तो छ?
पोखरासँगको घटना त होइन, तर पोखरालाई लिएर एउटा घटनै जस्तो चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु। हामीहरू कार्यक्रमको सिलसिलामा दार्जिलिङ गएका थियौँ। तपाईँको दार्जिलिङमा चाहिँ नि एका बिहानै त्यो होटलमा 3:30-4 बजेबाट ढक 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 गर्ने चाहिँ नि त्यो प्रचलन रहेछ। किन हुँदो रहेछ भन्दाखेरि त्यो टाइगर हिलमा, टाइगर टपमा गएर चाहिँ नि त्यो सूर्योदय हेर्ने दार्जिलिङमा। अब हामी राति कार्यक्रम 4-5 दिनसम्म लगातार प्रोग्राम थियो होइन, राति 11, 12, 1 बजेसम्म पनि कार्यक्रम सकाएर आएर सुत्नलाई बल्ल बल्ल सुत्न खोजिराखेको बेलामा ढक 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 हुने सधैँ एभ्री सिङ्गल डे, त्यो एभ्री सिङ्गल मर्निङ ढक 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 दार्जिलिङमा है।
अनि पहिलो दिन ल ढकढक भयो, ढोका खोल्यौँ, ठिकै छ। दोस्रो तेस्रो दिनको दिनमा मेरो ब्यान्डमा हाम्रो त्यति बेला साथीले नेपथ्य र हामी सँगै गएका थियौँ प्रोग्राम गर्नलाई। नेपथ्यमा हुनुहुन्थ्यो त्यति बेला गिटारिस्ट असिम शेरचन, हामी अहिले सँगै छौँ एउटै ब्यान्डमा। असिमले ढोका यसरी खोलेर अनि त्यो जुन व्यक्ति आउनुभएको थियो हामीलाई चाहिँ नि माथि हिलमा लिएर जाने र सोध्नुभयो, के हो भनेर सोध्नुभयो। दाजु घुम्न जाउँ, घुम्न जाउँ भन्नुभयो। कहाँ जाने? टाइगर हिलमा। के छ त्यहाँ? त्यही हो दाजु, सूर्योदय हुन्छ त्यहाँ, झरना सर्ना हिमाल सिमाल। मलाई त्यति बेला एकदमै अचुक लागेको यो कुरा थियो। मलाई हामीलाई घुमाउँछस्, सूर्योदय हेर्न लैजान्छस्। पोखराबाट आएको हामी, थाहा छ, पोखराबाट आएकोलाई चाहिँ हिमाल र उगार्न तँलाई बिहान बिहान उगार्न डिस्टर्ब गर्न आउनुपर्छ। पोखराको त्यो पोखरालाई लिएको जुन सम्झना छ मेरो जीवनमा, मैले त्योलाई चाहिँ कहिले पनि बिर्सिन सक्दिनँ। हामी पोखराबाट आएको हो।
पोखराको यो असीम सौन्दर्य, यो चाहिँ एकदमै प्राकृतिक छटा, यहाँको विशेषता, यसलाई जोड्दै हाम्रो कर्णदासजीको एउटा सानो उहाँलाई मन परेको कुनै नयाँ पुरानो जुनसुकै गीत भए पनि उहाँले एक पिस सुनाइदिनु भयो भने अझ गजब हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ नि। मैले त्यो आग्रह गरेँ। त्यसपछि हामी बिस्तारै अडियन्समा पनि आउँछौँ, त्यसलाई रोकेर फेरि अर्को विवेकको गीत पनि सुनौला।
अब मेरो गीत यस्तै छ, मेरो गीतहरू विषयवस्तु बिना त बन्दै बन्दैनन्। अब इतिहासमा लेखिएकै रहेछ होइन, नेपाल चाहिँ माथि माथि अग्ला अग्ला घरको लागि होइन रहेछ। नेपालको जमिन मलाई पनि थाहा थिएन, तर अन्जानमै भए पनि मैले एउटा गीत लेखेँ। गीतले भन्छ, ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी त्यो हो। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ। ठुला ठुला महल होइन, सिप सिकाउने झुपडी देऊ। दैव हिंसा माग्ने मैदान होइन, धान मार्ने खेत देऊ। झुपडीमा हात तिखार्छु, खेतैभरि पसिना चुहाउँछु, अब आउने साल हेर हो, मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ। भोकालाई भोजन देऊ, लाजलाई ढाकिदेऊ। प्यासीलाई चट्टान फुटाऊ, रुखो खेतमा बादल खसाऊ, बाँझो कोखमा मूल फुटाऊ।
बाँझो कोखमा मूल फुटाऊ, रगत माग्ने तलवार होइन, मसी माग्ने कलम देऊ दैव, धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ। इतिहासमा अझै लेख्छु, हातेमालो म अझै बुन्छु, अब आउने साल हेर हो मेरो चन्द्र सूर्य फरफराउँछु, लहराउँछु, हो फरफराउँछु, लहराउँछु, हो फरफराउँछु, हो लहराउँछु।
धन्यवाद।
धन्यवाद।
कर्णदासजी, यति मिठो गीतको लागि। यहाँ एउटा लाइन रहेछ, धेरै बोल्ने ओठ होइन, सेवा गर्ने हात देऊ। अब म पनि धेरै नबोल्ने भएँ। अब बिस्तारै चाहिँ अडियन्सतिर जान्छु म। दुईवटा प्रश्न लिन्छु, त्यसपछि हामी अर्को चरणमा छौँला।
यो जुन कार्यक्रम भइरहेछ यो नेसनल किसिमको कार्यक्रम, म पोखरेली भएको कारणले म सङ्गीतको विद्यार्थी, म नि 55-56 वर्ष चाहिँ भइसकेँ र म केही प्रश्नहरू केही राख्दैछु। म सिद्धार्थ क्लबको हाम्रो हस्पिटल बनाउने क्रममा विवेक त्यतिखेर बाहिर थियो क्या, करणदासजी चाहिँ यहीँ हुनुहुन्थ्यो। हामीले कार्यक्रम गरेको थियौँ, उहाँको रेट थियो 1 लाख रुपियाँ। म पनि हामी उहाँहरूबाट सिनियर हो, तर मलाई दुःख त्यतिखेर लागिरहेको थियो। त्यो हाम्रो कार्यक्रम भयो त्यतिखेर 50,000मा चाहिँ गरेको थियो हस्पिटलको लागि भनेर। जब विवेक पनि गयो, के अरे करणदास पनि बाहिर गएपछि म पनि दुःखी भएँ। यो विडम्बना भनौँ, अब उहाँहरूले कति कुरा बहाना गरेर भन्नुभएछ, यथार्थ हो, हाम्रो व्यवस्था छ, बाध्यता छ। त्यतिखेर उहाँहरू बाहिर गएपछि म पनि दुःखी भएको थिएँ। यो कुराहरू चाहिँ धेरै काठमाडौँको साथीहरूसँग मेरो कुराकानी भयो। र अर्को कुरा, हाम्रो नेपालको सङ्गीत कहाँसम्म छ र हामीले के के गर्नुपर्ने छ। र म यो पनि भन्न चाहन्छु, यो साहित्य कला सङ्गीत, म यो सङ्गीतको कर्मीमा लागिरहेको हिसाबले यसलाई इन्टरनेसनल यहाँ कति साथीहरू, म पनि फुलबारी रिसोर्टदेखि लिएर म इन्टरनेसनलमा जस्तो विवेकहरूलाई हामीले पहिला पहिला लिएर गइरहेको थियौँ। यहाँ रामभक्त भन्दा छ, विनोद छ। त्यही भएको हुनाले यसलाई के कसो गर्नुपर्छ, जस्तो तीर्थ चाहिँ जस्तो हामी एकाडेमीमा त्यो अरू सौरभक्त दाई हुनुहुन्छ, हामी सँगसँगै पोइसामा हामी सँगैसँगै छौँ। यो मुख्य कुरा यहाँ के छ भन्दाखेरि प्रश्न नेसनल किसिमको इन्टरनेसनल, म विवेकलाई पनि करणदासलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यो सिकाइ हो, यात्रा हो, त्यही भएर यो एकाडेमी चाहिँ हुनु आवश्यक छ भन्नु चाहिँ यसको लागि के कसो गर्नु पर्ला।
प्रश्न प्रश्न प्रश्न
हस्, धन्यवाद।
नमस्कार, मेरो विशाल हो नाम र हजुरहरूलाई देख्न पाउँदा अत्यन्त खुसी लाग्यो, सुन्न पाउँदा पनि अत्यन्त खुसी लाग्यो। र नेपालले धेरै हिरा गुमाएको छ, तपाईँ जस्ता धेरै हिराहरू विदेश पलायनको एउटा मारमा परिराख्नु भएको छ। के हो यो? तपाईँ जस्तो नाम चलेको कलाकारहरू, तपाईँ जस्ता नाम चलेका थुप्रा धेरै धेरै कलाकारहरू चाहिँ विदेशिएका छन्। के साँच्चै यो एउटा रहर हो कि यो नेपालमा भएको बाध्यात्मक परिस्थितिले सिर्जना गरेको हो कि साँच्चै के हो यो तपाईँको रहर अथवा बाध्यता?
मैले अर्को पनि एउटा प्रश्न लिने विचार गरेँ।
म गीत धेरै सुन्ने तर ती शब्दहरू फुटाउन नसक्ने मान्छेभित्रको म पर्छु।
परिचय पनि पाऊँ।
म चाहिँ शेखर। तपाईँहरूको जुन बाध्यताको कुरा गर्नुभयो, यो तपाईँहरूको मात्र होइन, देशकै परिस्थिति यस्तै छ। मैले तपाईँहरूलाई सलाम व्यक्त गर्न चाहन्छु। म फर्केर आइसकेपछि यी काममा लाग्छु भनेर जुन अघि नै पनि राख्नुभएको छ, म यही पेसामा लाग्छु भन्नुभयो। मैले कर्णदासका 10 वर्ष त्यो सभागृह हलमा कार्यक्रम हुँदा म पनि त्यहाँ सुन्न गएको थिएँ। तपाईँहरूको जुन यो ब्यान्डहरू छ, यसले राष्ट्र निर्माणको जुन एउटा अभियानहरू छन् त्यसमा तपाईँहरूले खेल्न सक्ने भूमिका के? एक अर्को, हामीले तपाईँहरूलाई अमेरिकाको एकजना गायक हुनुहुन्थ्यो जो बिच्नु भयो नि, त्यो ठाउँमा तपाईँहरूलाई पुर्याउनको लागि पोखराले के भूमिका खेल्नुपर्छ, के खेल्दा राम्रो हुन्छ तपाईँहरूलाई लाग्छ, त्यो भन्नुभयो भने हामी आभारी थियौँ।
हजुर, सबैभन्दा पहिले म हाम्रो श्यामलाल दाई, आज हाम्रो अग्रज दाजु हुनुहुन्छ श्यामलाल दाई, उहाँको एउटा चिन्तन, त्यसलाई म प्रश्नभन्दा पनि उहाँको चाहिँ चिन्ता जस्तो लाग्छ मलाई कि नेपाली म्युजिकलाई, नेपाली सङ्गीतलाई चाहिँ कसरी नेसनल इन्टरनेसनल उसमा चाहिँ हामीले प्रमोट गर्ने भन्ने जुन एउटा चिन्तन उहाँले व्यक्त गर्नुभयो। मेरो विचारमा भाषिक रूपमा हामी नेपाली सङ्गीत, Nepali music as a whole international लेभलमा चाहिँ हामी कुनै पनि लेभलमा चाहिँ हाम्रो सङ्गीत कमजोर चाहिँ छैन दाइ। मैले विदेशमा गएर पनि विदेशी सङ्गीतकर्मीहरूसँग जुन कार्यक्रमहरू गरेर एउटा अनुभव बटुल्ने मौका पाएको छु। तर हाम्रोमा सबैभन्दा मुख्य अलिकति हामीलाई चाहिँ नि पछाडि धकेल्नेपन के हो भन्दाखेरि हाम्रो म्युजिकको श्रोताहरू इन्टरनेसनल हुनुहुन्न। त्यसलाई इन्टरनेसनल बनाउनको लागि सायद यो मञ्चमा मैले अलिक केही कुरा भन्नको लागि हामीसँग समय एकदमै कम छ। हामीले एक दिनभरि लगाएर यसको लागि विवेचना गऱ्यौँ भने पनि त्यहाँबाट सार्थक कुराहरू निकाल्न चाहिँ धेरै गाह्रो हुन्छ। खास कुरा चाहिँ के हो भन्दाखेरि music as a whole Nepali folk, specially folk music, लोक सङ्गीत हाम्रो जुन छ त्यो चाहिँ विश्वको कुनै पनि सङ्गीतभन्दा चाहिँ हामी कमजोर चाहिँ छैनौँ। अब अहिले यति बेला हाम्रो अग्रज दाजु स्वरूप भक्त एकाडेमीमा हुनुहुन्छ, कुलपति हुनुहुन्छ। उहाँले बारम्बार भनिराख्नु भएको छ, तपाईँहरू आउनुहोस्, प्रोग्राम लिएर आउनुहोस्, के गर्नुपर्छ हामी गर्छौँ, तर प्रोग्राम नै आएको छैन भन्नुभएको छ। जाउँ, हामी हातेमालो गरेर जाउँ। दाईको जुन टेन्योर छ 2 वर्ष 4 वर्षको कति वर्षको हुन्छ त्यो बेलामा चाहिँ उहाँले हामीलाई सहयोग गर्ने हात फैलाएर दिनुभएको छ, त्यो चाहिँ हामीले लिन सक्नुपर्छ जस्तो मलाई लाग्छ। श्याम दाई, तपाईँहरू अग्रज हुनुहुन्छ, प्लिज तपाईँहरूले चाहिँ नि अगाडि बढ्नुहोस्, हामी त्यहाँ सधैँ साथमा छौँ। दोस्रो प्रश्न जुन थियो यो रहर हो कि बाध्यता हो भन्ने कुरा सायद हामीले धेरैचोटि भनिसक्यौँ। रहरले त कोही पनि विदेश जान्छ जस्तो मलाई लाग्दैन। आफ्नो प्यारो मातृभूमिलाई छोडेर, आफ्नो इष्टमित्रलाई छोडेर, साथीभाइहरूलाई छोडेर रहरले जाने चाहिँ सायद धेरै नै कम हुन्छ जस्तो मलाई लाग्छ। यो सबै बाध्यता हो। तेस्रो जुन हाम्रो क्वेसन आएको थियो हाम्रो साथीको, नेपाली म्युजिकलाई हजुरले पनि इन्टरनेसनल उसमा लाने कुरा गर्नुभयो। राष्ट्र निर्माणमा हामी सङ्गीतकर्मीहरूको भूमिका के हुन्छ भन्ने कुरा तपाईँसँगै बहिनी बसिराख्नु भएको छ हाम्रो सरिता बहिनी। म यो महाभूकम्पपछि त्यसको लगत्तै 2-3 दिन, तेस्रो दिनको दिन म चाहिँ युकेबाट यहाँ नेपाल आएर यो भूकम्प सम्बन्धी त्यसपछिको कामहरूमा हामीहरू धेरै सहकार्य गरेर हिँड्यौँ। यति बेला नेपालमा हामीले प्रत्यक्ष रूपमा देख्यौँ कि विशेष गरेर युवाहरू र डायस्पोराबाट आउनुभएको साथीहरूले चाहिँ नि स्वस्फूर्त रूपमा जुन एउटा कलाकारहरू त्यसमा धेरै संलग्न हुनुहुन्थ्यो र हामी पनि एज अ ब्यान्ड त्यति नै बेलादेखि चाहिँ नि कन्दरा फाउन्डेसन भन्ने एउटा चाहिँ नि हामीले इस्टाब्लिस गरेका छौँ र हाम्रो प्रत्येक कार्यक्रमहरूबाट हामीले केही रकम जोहो गरेर त्यस्तै आपतकालीन स्थितिमा काम लाग्छ भनेर हामीले चाहिँ नि एउटा फाउन्डेसन स्टार्ट गरेर हामी काम गरेर बसिरहेका छौँ। सरिता बहिनीहरू जस्तो बहिनीहरू आएर हातेमालो गर्नुहुन्छ, तपाईँहरूले हामीलाई साथ दिनुहुन्छ र विभिन्न कार्यक्रमहरू हामीले चाहिँ नि धेरै कार्यक्रमहरू च्यारिटीको लागि गरेका छौँ। भने एउटा कलाकारले मेरो विचारमा हामीले गर्न सक्ने कामहरू तिनै हुन्। त्यो बाहेक पनि कुनै पनि प्रोजेक्टहरू, विशेष गरेर चाहिँ यो राष्ट्र निर्माणको प्रोजेक्टहरूमा कसैले प्रोग्राम लिएर आउनुहुन्छ भने प्लिज हामीसँग आउनुहोस्, हामी चाहिँ खुल्ला हृदयले चाहिँ त्यसमा सहयोग गर्न तयार छौँ। जहाँसम्म इन्टरनेसनल उसमा जाने कुरा छ, हाम्रो म्युजिकको सबभन्दा मेन कुरा अहिले यति बेला इन्टरनेसनलको त हामी कुरा छोडिदिउँ, नेसनल रूपमा पनि तपाईँहरूले युट्युबमा गएर अथवा अन्य साइटहरूमा गएर गीतलाई चाहिँ नि कपी गरिदिनु भएन भने त्यो नै ठुलो कुरा हुन्छ। किन भन्दाखेरि हामी कलाकारहरू बाँच्ने भनेकै तपाईँहरूले, जस्तै यहाँ धेरै लेखक, वरिष्ठ लेखकहरू आउनुभएको छ, साहित्यकारहरू आउनुभएको छ, पुस्तकहरू हामी किनेर पढ्ने बानी बसाल्छौँ भने कमसेकम एउटा गीतलाई, एउटा सिडीलाई पनि तपाईँहरूले किनेर सुनिदिनुहोस्। त्यो भयो भने हामी कलाकार र यो साङ्गीतिक क्षेत्रमा लाग्ने अरू धेरै जुन प्राविधिक साथीहरू हुनुहुन्छ उहाँहरू सबैले बाँच्ने मौका पाउनुहुन्छ। त्यति मात्रै गरिदिनु भयो हुन्छ यसलाई। Thank you.
यसमा कर्णदासजीले केही भन्नुहोला, त्यसपछि कर्णदासजीको जवाबपछि हामी विवेकजीबाट अर्को सानो पिस सुन्छौँ।
लगभग लगभग धेरै कुराहरू त हामी सबैलाई नै थाहा छ, यी सबै प्रश्नको जवाबहरू। मुख्य चारवटा स्तम्भ चाहिँ बलियो हुनुपर्छ।
राष्ट्र निर्माणको लागि सामाजिक, आर्थिक, राजनीतिक र धार्मिक, यो चारवटा स्तम्भले चाहिँ देशलाई बलियो बनाउँछ। म त एउटा नाथे, एउटा नागरिक हुँ। मनको भावना कापीमा लेख्छु, सङ्गीत भर्छु, गुनगुनाउँछु, सिडी बनाउँछु, बस त्यति नै हो। होला विवेकले रमाइला गीत गाएर तपाईँको मनलाई आनन्द दिनुहोला, वा म केही म्यासेज दिएर वा मनका केही तिता मिठा कुराहरू लेखेर संयोगान्त वियोगान्त गीतहरूबाट तपाईँहरूलाई मनोरञ्जन दिन्छु। तर राष्ट्र निर्माणको अभिभार चाहिँ एउटा कलाकारको अप्रत्यक्ष रूपमा छ, तर राष्ट्र निर्माणको लागि यो चारवटा स्तम्भहरू छन्। यो स्तम्भको धरोहर कसले हाँकेको हुनुपर्ने हो तपाईँ हामीलाई नै थाहा छ। म ठुलो कुरा गर्न चाहन्न, म यो गरेर त्यो हुन्छ भन्न चाहन्न, तैपनि म मेरो कन्ट्रिब्युसन मेरो राष्ट्रको लागि मेरो तर्फबाट म गर्नेछु। जसरी म फर्केर आएँ, मैले मेरो पहल गरेको छु। जुन अस्तिको एकल साँझ थियो त्यो मेरो एक त मैले निःशुल्कै गरेको थिएँ, च्यारिटी थियो त्यो मेरो। अर्को धेरै मेरा घनिष्ठ मेरा आफ्नै मित्रहरूबाट मैले गरेको थिएँ। मेरो आफ्नो अब म यही एल्बम यही महिना म एउटा मेरो एल्बम निकाल्दैछु। मेरो एल्बमको नाम हो एउटा नयाँ आशा। मैले के गर्न सक्छु? मैले त्यही सिडी अघि विवेकले भने चाहिँ म सबै म्युजिक नेपाल गएँ, सम्झना अडियो भिडियो गएँ, रञ्जना क्यासेट सेन्टर गएँ, सबै कम्पनीहरूसँग गएँ डिस्ट्रिब्युसनको लागि। कसैले पनि निकाल्दैन, कोही पनि राजी छैन, बिक्री हुँदैन, के जाने के निकाल्ने तपाईँको एल्बम? तपाईँलाई मैले त्यो तपाईँको मास्टर लिएर तपाईँको क्यासेट लिएर मैले तपाईँलाई के दिने, के तपाईँलाई रिटर्न दिने भन्छन्। र पनि म 10 वर्षपछिको उपहारमा तपाईँहरूको सामु राख्दैछु। यो मेरो आफ्नो खर्चबाट म गर्दैछु, एउटा उपहार मात्रै हो। यसपछि फेरि निस्केला ननिस्केला म जान्दिनँ, किनभने म पनि मेरो घरकै पैसा सधैँ लगानी गर्न म सक्दिनँ। गरौँला मेरो आफ्नो सङ्गीतमा त म अन्तसम्म, जीवनको अन्तसम्म सङ्गीतमै होमिएका हामी हौँ। त्यही भन्न चाहन्छु। तपाईँले अघि विवेकले भने झैँ नै तपाईँहरूले हामीलाई बनाउने हो। हाम्रो गीतहरू तपाईँहरूले किनिदिनु भयो भने अनि हामी बाँच्ने हो। यसको अर्थ यो होइन म भिख माग्दिनँ, सोइच्छा आउनुहोस्, सोइच्छा। आज हेर्नुहोस् त, हुन त हो अब हामीले विदेशी कार्यक्रमहरू देख्छौँ। म युएसमै हुँदाखेरि ब्रायन एडम्सको प्रोग्रामहरू हेरेँ। अस्ति भर्खर एउटा क्रिसमस फेस्टिभल भएको थियो, थुप्रै इन्डियन कलाकारहरू आउँछन्, कत्रो ठुलो रङ्गमञ्च हुन्छ, कत्रो ठुलो ब्लास्ट हुन्छ। अस्ति भर्खरै बेकमा आउनुभएको थियो, बिबिसीले आफ्नो डकुमेन्ट्रीको लागि आएको थियो। उहाँको आफ्नो खर्चमा होइन, देशले नै एउटा कलाकारलाई, एउटा खेलाडीलाई बनाएको छ, माथि ल्याएको छ। त्यो चाहिँ अब यही चारवटा स्तम्भ हामीले बनाउनु छ, त्यो तपाईँहरू मेरो जिम्मेवारी छ। अब सही मान्छेलाई माथि पुर्याउँ, सिंहासन दिउँ अनि अगाडि बढ्नु छ, त्यति नै हो।
धन्यवाद कर्णदासजी। यो अब हामी विवेकजीको गीत सुन्छौँ। त्यो गीतभन्दा अगाडि मेरो सानो केही वर्ष पहिला, 4-5 वर्ष पहिला हामी होला, याज्ञेशले र मैले सर्वभक्त दाईलाई महेन्द्र पुलको एउटा क्याफेमा भेटेर कुराकानी गर्दै थियौँ। अनि कुरा हुँदा हुँदै जाँदाखेरि खास चाहिँ हामीले त्यो प्रोसेसले गाएको गीत चाइना कम्पनी भन्ने गीतमाथि संवाद गर्न खोज्दै थियौँ, किनभने त्योसँग हाम्रा आफ्ना पनि स्मृतिहरू जोडिएका थिए। गफ गर्दै जाँदाखेरि विवेकको कुरा आयो। विवेकजीको कुरा आउँदाखेरि सरुदाई एकदम भावुक जस्तो हुनुभयो, एकछिन त बोल्नै सक्नु भएन। अनि त्यो जुन गीत थियो यो हङकङ पोखरा भन्ने गीतको, हामी त्यो प्रसङ्गवस्तु गीत पनि कुरा आउँदाखेरि अनि त्यो गीत चाहिँ अनि विवेक त गयो तर यो गीत गएको छैन, बजिरहन्छ, सधैँ विवेकको याद आउँछ मलाई भन्दै हुनुहुन्थ्यो सर्वभक्त दाइले।
म सर्वभक्त दाईको त्यो यादलाई म यही मञ्चबाट सलाम गर्न चाहन्छु। दाईले विभिन्न विधामा चाहिँ कलम चलाउनु भयो सर्वभक्त दाईले, हामी सबैलाई अवगत भएकै कुरा हो यो।
तर धेरैलाई चाहिँ यो कुरा थाहा थिएन कि स्वरूप भक्त दाइले लोक शब्दहरूले सजिएको यति धेरै गीतहरू पनि लेख्नुहुन्छ भनेर। हामीले पहिलोचोटि जब हामी स्वरूप भक्त दाईको घरमा गयौँ, दाई हामीलाई चाहिँ नि गीत गाउनु छ हजुरको भन्दाखेरि उहाँले खुला हृदयले चाहिँ नि तिनवटा यत्रो ठुल्ठुलो डायरीहरू हामीलाई यसरी दिनुभएको थियो दाइले, म सम्झन चाहन्छु अहिले। तर उहाँको शब्दहरू यति गरुङ्गा हुन्थे, छुने आँटै आउँथेन। जतिपल्ट तिमीले मेरो मुटु टुक्राएर गए पनि छातीभित्र फेरि अर्को मुटु पलाइहाल्छ अरे, त्यस्तोलाई गीत बनाउनु पर्ने थियो। मैले त्यो गीत पछि गाएको छु। त्यस्तै अनेकौँ गीतहरू थिए। तर कन्दरा ब्यान्डको एउटा आफ्नै एउटा पन के थियो भन्दाखेरि हामीले सरल शब्दहरू, जनजिब्रोमा छिटो झुन्डिने खालको, सजिलो हुने खालको गीतहरू हामीले बनाउने गाउने गरिरहेको। स्वरूप भक्त दाईको त्यो वजनदार डायरीबाट बल्ल तल्ल हामीले तिनवटा गीतहरू पायौँ, जसमध्ये एउटा थियो रातै बिझायो दिनै बिझायो कसको सम्झनाले बरे सिरानी भिजायो, सिम्पल शब्द छ। अर्को थियो चाइना कम्पनी र अर्को थियो हङकङ पोखरा। शब्द हेर्दाखेरि केही पनि छ जस्तो लाग्दैन। हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोछर। आजको दिनसम्म पनि मैले कैयौँ यस्ता व्यक्तिहरू भेटेको छु, इभन मिडियामै काम गर्ने सञ्चारकर्मीहरू इन्टरभ्यू लिन आउनुहुन्छ, फाप्रे भन्ने शब्द उहाँहरूलाई पनि अत्यन्तै नयाँ लाग्छ। कसैले फक्रेको डङ्गुरो भन्नुहुन्छ, कसैले चाहिँ नि फापर भन्नुहुन्छ। दाइलाई थाहा थियो त्यो बेलामा फाप्रे, हामीलाई पनि सायद कतिलाई थाहा नहुन सक्छ यो कुरा, भनिदिइहालौँ। हिउँ पनि होइन जुन चाहिँ एकदमै मसिनो हुन्छ, अनि असिना पनि होइन, त्यो दुइटाको बिचमा हाम्रो गाउँघरतिर एकदमै क्रिस्टल गेडाहरू जुन बर्सिन्छन् त्यसलाई भन्दो रहेछ फाप्रे। हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोछर। यो गीत म तपाईँहरूलाई सुनाउन चाहन्छु थोरै अंश। हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोछर, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछर। विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोला मर्मैमा, विदेशिनु लेखियो कर्मैमा भाला रोपी नबोला मर्मैमा, जिउ त होइन ढुङ्गाको छपनी आउला माया, नमरेमा पनि हङकङ पोखरा निर्मोही आफ्नो कोछर, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछर।
ताली त बजाउनुहोस्।
भिरको सुई भिरबाट सर्दैन, जहाँ गए नि यो माया मर्दैन, भिरको सुई भिरबाट सर्दैन, जहाँ गए नि यो माया मर्दैन, मन त होइन रुखको त्यो डाली माया तिमी रेशमकी जाली, हङकङ पोखरा निर्मोही आफ्नो कोछर, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछर, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछर। धन्यवाद, thank you.
अब म एउटा प्रश्न राख्न चाहन्छु कर्णदासजीलाई। कर्णदासजी, विवेकजी र कर्णदासजीको गीतको चरित्रहरू फरक छन्। उहाँ खास गरेर आधुनिक सङ्गीतमा, आधुनिक गीतमा चाहिँ उहाँको अहिले पनि गाउँदै गर्दा हेर्नुभयो होला, उहाँको अनुहारमा जुन खालको तन्मयपन, जुन निर्लिप्तता, जुन तन्मय, जुन खालको रङ्ग देखिन्छ उहाँले गाउँदै गर्दाखेरि। एकदमै कम गायकहरू त्यो लेभलमा, त्यो रेन्जमा स्वरलाई नियन्त्रण गर्न सक्ने, स्वरलाई फैलाउन सक्ने र स्वरको स्तर कायम गर्न सक्ने एकदमै कम गायकहरू छन् जो आधुनिक गायक। अघिल्लो पुस्तामा चाहिँ नि नारायण गोपाल, गोपाल योन्जनहरू, उनीहरूको एउटा तपस्याले, एउटा निरन्तर साधनाले अथवा सङ्गीतमाथिको जुन प्रयोगले गर्दाखेरि त्यो पुस्ताले चाहिँ आफ्नो स्थान बनायो। र यो पछिल्लो पुस्तामा गायनको समकालीन पुस्तामा जुन लक्षणहरू, जुन गुणहरू छन् कर्णदासको, त्यस कारणले पनि कर्णदासप्रति धेरैले आशा गरेको हो। र कर्णदास बाहिर जाँदा पनि धेरैको दिल चुडिएको कारण पनि त्यो थियो। हामी अपेक्षा गरौँ अब यो 8, 10, 12 वर्षमा, 10-12 वर्षमा कर्णदासले आफूलाई फेरि यो ठाउँमा ल्याउँदाखेरि, फर्केर आउँदाखेरि आधुनिक गायनको कुन ठाउँमा आफूलाई, जस्तो बिचमा धेरै अरू गायकहरू पनि आधुनिक सङ्गीतमा उदाए र आफूलाई कहाँनिर रहेको फिल भइरहेछ, त्यसबारे अलिकति केही भनिदिने हो कि?
हो, अलिक अब म केही समय तपाईँहरू माझबाट ओझेलमा थिएँ, तर म वास्तवमा थिइनँ पनि। म तपाईँहरूसँगै थिएँ, तपाईँहरूसँगै मेरो आवाजहरू गुन्जी नै रहन्थ्यो। हरेक अवस्थाका गीतहरू मैले गाएको छु अनि ती गीतहरू एफएम, रेडियोहरू, टेलिभिजनहरूबाट आइ नै रहेका थिए। म त एउटा यात्रामा छु, हरेक मान्छे एउटा यात्रामा हो। यति नै हो, म कहिले पर्दामा त कहिले मेरो आवाजको माध्यमबाट तपाईँहरूसँग देखा परिरहन्थे, देखा परिन केही समय। त्यति मात्रै हो कि मेरो नयाँ सङ्गीत तपाईँहरू सामु थिएन। यात्रा हो, सबै हामी यात्रामै छौँ। त्यही यात्रा क्रममा म केही समय आफ्नै यात्रामा थिएँ, त्यति मात्रै हो। म जहाँ छु मेरो ठाउँ यथावतै छ। तपाईँहरूले दिनुभएको माया, तपाईँहरूले दिनुभएको यो स्नेह, यसको प्रमाण हो कि म आज यहाँ छु तपाईँहरूसँग। यो अन्तर्क्रिया यसरी फेस टु फेस तपाईँहरूसँग बोल्ने जुन जमर्को बनेको छ, यसको प्रमाण यही नै हो कि म कहीँ गएको छैन, म तपाईँहरूसँगै छु, तपाईँहरू माझमै छु। मेरो स्थान उस्तै छ, मेरो सङ्गीत पनि उस्तै नै हुनेछन्। अझ निखारिएर अझ माझिएर म आउनेछु। तपाईँहरूलाई, मेरो सङ्गीत प्रेमी सबै श्रोताहरूलाई, समस्त नेपाली भाषीहरूलाई म मेरो कोसेलीहरू त्यही अनुरूप नै म दिनेछु। कहिले हाँसाएर, कहिले एउटा गम्भीरपनमा त कहिले जीवनका हरेक आयामहरूलाई लिएर म गीतहरू सिर्जना गर्ने नै छु र म तपाईँहरू माझमै हुनेछु। म कहीँ छैन, म तपाईँहरूसँगै छु, तपाईँहरूमै हुनेछु।
यो अपेक्षा गरौँ दुवै गायकहरू फर्किनु भएको छ, उहाँहरूको फेरि आगामी दिनहरू अरू सुखद हुन्, अरू अरू सङ्गीतका हिसाबले पनि फलदायी हुन्, हामी पनि त्यही अपेक्षा गर्छौँ। अडियन्सबाट मैले एउटा या दुईवटा नदोहोरिने गरेर दुईवटा प्रश्न लिन्छु र हामी एकैछिन त्यो अब कार्यक्रमको हामी अन्तिम चरणमा आएको हुनाले फेरि एउटा सानो कुनै टुक्रा सुनेर हामी बिदा हौँला। प्रश्न तपाईँहरूसँग छन् भने भन्नुहोला।
नमस्ते, म एमडी काफ्ले। कर्णदास सरसँग अनि विवेक सरसँग आज भेट्न पाउँदा खुसी छु। भेटेको पनि थिएँ योभन्दा अगाडि पनि। प्रश्न चाहिँ के भने, एउटा सङ्गीतमा वर्षौँदेखि साधना गरिरहेको सङ्गीत विद्यार्थीलाई सङ्गीतदेखि लिएर साहित्य कला क्षेत्रमा एउटा विशेष पद बहाली गरेको मान्छे, पद लिएर काम गरेको मान्छेले त्यो विद्यार्थीको घरमा गएर के भनिदिन्छ भने, छोरोलाई यहाँ सङ्गीतमा नराख, विदेश पठाइदेऊ, नेपालको म्युजिक अहिले त्यसरी अगाडि बढिरहेको छ, अनि तपाईँहरू पनि बाहिर गएर आउनुभयो, अहिले त्यो बाहिर जानुलाई बाध्यता हो भनिरहनु भएको छ। अनि के तपाईँहरू अब हामी जस्तो अब अगाडि सङ्गीतमा केही गर्नु खोजिरहेकोहरूलाई चाहिँ विदेश जानै पर्छ भन्न खोज्नुभएको हो?
राम्रो प्रश्न गर्नुभयो, एकदम शोचनीय प्रश्न छ यो, बहाना गर्न सकिँदैन। म जिम्मेवार व्यक्ति हुँ, यसको लागि मैले यसको जवाब दिनै पर्छ। यति गम्भीर प्रश्न छ यो, जसको लागि कहिलेकाहीँ कुनै कुनै प्रश्नहरू अति प्रश्न पनि हुन्छ। तपाईँ को, म को? कुनै कुनै अति प्रश्न यस्ता हुन्छन् जसको जवाफ हुँदैन। हामी स्वयम्भू भन्छौँ। स्वयम्भूको अर्थ नै त्यही नै हो कि तपाईँ र म एउटा माटो हौँ। माटोसँग कति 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 कुराहरूको प्रश्नको जवाफ हुँदैन। तर म यही भन्छु, मान्छे स्वतन्त्र छ। नेपालमै बसेर तपाईँ गर्न सक्नुहुन्छ, गर्नुहोस्। आज प्रवीण गुरुङ अमेरिकामा मिसेल ओबामाको डिजाइनर हुनुहुन्छ, पोखराकै हुनुहुन्छ प्रबल गुरुङ, सरी, एनआरएनका शेष घले धनीहरूमध्ये एक हुनुहुन्छ। ती पनि त बन्न सक्नुहुन्छ तपाईँ। म आज कर्णदास भएँ, मेरो सङ्गीतले मलाई कर्णदास बनायो, तपाईँहरूको सेवक बनाएको छ। मेरो नेपथ्यको जीवनको जिम्मेवार तपाईँलाई त छैन नि, मलाई पनि छ, मलाई मेरो जिम्मेवारी मलाई छ। स्वतन्त्र जिउँ हामी। मान्छेलाई जिउने नै यसरी नै हो, स्वतन्त्र जिउँ, तर एकतामा उठ्दा नेपाली भएर उठौँ। त्यही नै भन्न सक्छु म। तपाईँ पनि शेष घले बन्नुहोस्, तपाईँ पनि प्रबल गुरुङ बन्नुहोस्, बाबुराम भट्टराई बन्नुहोस्, प्रचण्ड बन्नुहोस्, तर सही ढङ्गले बन्नुहोस्, अनि नेपाल बन्नेछ, अनि हामी बन्नेछौँ। त्यही नै भन्न चाहन्छु।
म मिन केसी, मेरो घर यही नागढुङ्गा हो। यो पोखरामा यस्तो खालको अनौठो, अनौठो मात्रै नभनौँ, असाध्यै क्रिएटिभ टाइपको भन्छु म, असाध्यै राम्रो कार्यक्रम जुन भइराखेको छ यो असाध्यै प्रशंसनीय छ। यो आयोजकलाई म प्रशंसा गर्न चाहन्छु। र यहाँ दुवैजना असाध्यै असाध्यै लोकप्रिय। म हाम्रो विवेक श्रेष्ठजीलाई को पुरानो गीत एउटा कन्दराको जुन छ लेखकी हे माया, उहाँ उही बेलादेखि नै मैले सुन्दै आएको। हाम्रो कर्णदासजीको फर्किआऊ हे शान्ति भन्ने त्यो असाध्यै बढी मनपर्छ र सान्दर्भिक पनि छ यो अहिलेको सन्दर्भमा। र मैले अहिले भन्न खोजेको कुरा के चाहिँ भने आर्थिक हिसाबले त अहिलेको सङ्गीत र सिनेमा अलिकति साह्रै नै तल्लो अवस्थामा छ, आर्थिक हिसाबले गए गुज्रेको अवस्थामा पुगेको छ। मैले आर्थिक भनेको कमाइको हिसाबले है, स्तरको हिसाबले होइन। यहाँहरूलाई मैले भन्न खोजेको अहिले के भने साङ्गीतिक हिसाबले, साङ्गीतिक रचनाका हिसाबले, प्रकृतिका हिसाबले यहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेको नेपालको मूल प्रवाहको सङ्गीतमा यहाँहरूले प्रश्न पारिदिनुहुन्छ कि भन्ने लाग्छ।
धन्यवाद। ल विवेकजीबाट सुरु गरौँ।
धन्यवाद मिनजी, यो एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो तपाईँले। धेरै वर्षपछि नेपाल फर्किनुभन्दा पहिलेबाट पनि हामी नेपाली सङ्गीतबाट अनभिज्ञ छैनौँ, धेरै सुनिरहेका छौँ। प्रत्येक कालखण्डमा एउटा यस्तो खण्ड हुन्छ जति बेला चाहिँ नि त्यो जेनेरेसनले चाहिँ त्यो सङ्गीतलाई चाहिँ नि आत्मसात गर्ने हो। हामीभन्दा अग्रज दाजुहरूले गाउनुभएको गीतहरू हामीलाई अहिले चाहिँ नि एकदमै कालजयी लाग्छन्। हामी नाम लिउँ नारायण गोपालजीहरूको, अरुण थापा दाईहरूको, दीप श्रेष्ठ दाईहरूको, गोपाल योन्जनहरूको। त्यसपछिको जेनेरेसनमा आउँदाखेरि अलिकति जब नेपालमा चाहिँ पप सङ्गीतको प्रादुर्भाव भयो, त्यसपछि जस्तै नेपथ्य, कन्दरा, ब्रोसिस, मध्याह्न जस्ता ब्यान्डहरूको गीतहरू हामीले सुन्यौँ। त्यसै गरेर त्यसपछिको दशकमा अहिलेको गीतहरू आफ्नो ठाउँमा अत्यन्तै प्रभावशाली छन्। त्यसलाई हामीले चाहिँ नकार्न सक्दै सक्दैनौँ। त्यसको मूल्याङ्कन गर्ने हामी पछिको जेनेरेसनले हो, होइन? यद्यपि सङ्गीतमा चाहिँ नि हामीले के पाइरहेका छौँ भन्दाखेरि एकदमै शिक्षा एउटा चाहिँ नि एजुकेटिभ माइन्डहरू बढी छ, अलिकति सिकेर आएको भाइ बहिनीहरू धेरै हुनुहुन्छ। तर कता कता यो पप सङ्गीतमा चाहिँ नि बढी कोरियन र वेस्टर्न इन्फ्लुएन्सहरू अलिक बढी आएको हामी पाउँछौँ भने सुगम सङ्गीततर्फ चाहिँ नि धेरै जसो सुफी र कपाली हिन्दी प्रभाव हामी अलिक बढी पाउँछौँ। यति बेला खाँचो चाहिँ के को छ भन्दाखेरि हामीलाई विशुद्ध रूपमा हाम्रो जुन लोक पप, एउटा लोक शैली बोकेको गीतहरू, विशुद्ध रूपमा आधुनिक गीतहरू जस्तो दीप श्रेष्ठ दाइहरूले गाउनुहुन्थ्यो, त्यसको चाहिँ अलिकति कता कता खडेरी छ जस्तो मलाई लाग्छ। त्यो मेरो व्यक्तिगत धारणा हो। र मलाई लाग्छ त्यस्ता खालका गीतहरू चाहिँ नि धेरै पछिसम्म पनि सुनिने योग्य हुन्छन् जस्तो मलाई लाग्छ।
गीतहरू त साँच्चै नै राम्रा राम्रा गीतहरू आएका छन् अहिले। राम्रा आवाज मात्रै नभइकन सङ्गीतमा तालिम प्राप्त कलाकारहरू आउनुभएको छ। म त अझ आफूलाई म आकाशे बेली भन्न रुचाउँछु, मेरो जरा छैन। यतिकै गाउँदै, त्यसैमा सिक्दै, त्यसैमा अनुभव बटुल्दै यहाँसम्म आइपुगेको हुँ म। अघि भर्खर देखिहाल्नु, म आफैले कम्पोज गरेको गीत पनि म धेरै समय भयो मैले गिटारमा गाएको छैन भनेर मैले एक्सक्युज पाउँदिनँ, तर म आफ्नै गीतहरू पनि म कहिलेकाहीँ लरबरिन्छु। सायद यो समयको भाँदो हो यो। तर धेरै यस्ता नयाँ नयाँ कलाकारहरू आएका छन्। अहिलेको अत्याधुनिक गीतहरूमा निकै मिठा मिठा गीतहरू अहिले, पहिला फिमेल सिङ्गरहरू कम्ती थिए, अहिले धेरै फिमेल सिङ्गरहरू आइरहेका छन्। शब्दमा पनि धेरै वेटी शब्दहरू सङ्गीतमा, जस्तै हाम्रो शिव परियार भाइको कति माधुर्य गीतहरू आएका छन्, गजललाई एउटा छुट्टै किसिमको धारमा लाँदै हुनुहुन्छ। धर्मेन्द्र भाइ, स्वरूप राज आचार्य, जुन पहिला भन्दा धेरै नै निखारिएको हामी पाउँछौँ। र यो समयले दिएको र तालिमले दिएको एउटा उपहार हो हाम्रो लागि। टेक्नोलोजी वाइज पनि म अस्ति जाँदाखेरि धेरै भनौँ न यो एरेन्जमा पनि धेरै नयाँ नयाँ उपकरणहरू आएका छन्। त्यो हिसाबले माथि अवश्य नै छ, धेरै राम्रा राम्रा कुराहरू भएका छन्। तर समस्तमा हेर्दाखेरि अब अर्थले हो यसलाई चलाउने, तर अर्थको हिसाबमा चाहिँ धेरै कमजोर छौँ हामी। त्यही विषयमा आएर चुकेका छौँ, नत्र त हामी हाम्रो सङ्गीतलाई, लोक सङ्गीत हेर्नुहोस् कस्तो राम्रो फस्टाएको छ, दोहोरी गीतहरू। आज पशुपति शर्मा, हिजो अस्ति भर्खरै म सौराहामा थिएँ, कति राम्रो, कति ट्यालेन्टेड हुनुहुँदो रहेछ। गाउन मात्रै होइन, कम्पोज गर्न मात्रै होइन, यहाँसम्म कि नाच्न पनि कति राम्रो नाच्नु हुँदो रहेछ। अडियन्सहरूसँगको त्यो हातेमालो, अडियन्सहरूलाई नचाउन सक्ने, त्यो गीतैबाट, त्यो लोकगीत रोमान्टिक कति मिठो गीत छ, तर कति मेसेजेबल छ, कति होइन एउटा सन्देशमूलक गीतहरू उहाँले दिनुभएको छ। गीतहरू साँच्चै नै अति नै उत्कृष्ट बनेका छन्। नेपाली सङ्गीतहरू अझ बलियो, अझ माझिएर आएको छ। म चाहिँ अति नै खुसी छु। यो बिचमा म पनि आएको छु। म तपाईँलाई एउटा मेरो भर्खरै निस्किँदै गरेको एल्बम जाँदा जाँदै म तपाईँहरूलाई एउटा गीत, मेरो पुरानै शैलीको एउटा गीत तपाईँहरूलाई म सुनाउने पनि छु। थोरै लाइन अब कम्प्लिट भएको छैन, त्यो गीत पनि सुनाउनेछु।
सुनाउनुहोस् त्यो लाइन सुन।
ए अहिले नै सुनाइदिइहाल्छु त, ल पर्खेर बस्नु भएको रहेछ ल।
हजुर।
आफ्नो लागि होइन, देशको लागि बाँचेर त हेर, मुटुभरि नेपालको माया साँचेर त हेर।
देशको लागि बाँचेर त हेर, मुटुभरि नेपालको माया साँचेर त हेर, अनि बल्ल बन्छ अटल, अनि बल्ल बन्छ समृद्ध नेपाल तिम्रो मेरो हाम्रो नेपाल, हाम्रो नेपाल। पुर्खाले जोडेर चुडेको माला गाँसेर त हेर, पुर्खाले जोडेर चुडेको माला गाँसेर त हेर। धन्यवाद।
धन्यवाद कर्णदासी, साह्रै मिठो गीत सुनाउनु भयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। चिसो बढ्दैछ। यो तालको छेउमा बसेर दुई पोखरेली गायकहरूको मिठा कुरा सुन्यौँ र यो अन्तिम पटक कार्यक्रम जाँदा जाँदै एउटा सानो गीतको अंशले बिट मार्दै हुनुहुन्छ विवेक श्रेष्ठजीले। म आफै धमिलो कहाँ थिएँ, तीर्थ तामाङका शब्दहरूलाई।
हजुर, धन्यवाद नारायणजी। प्रायःजसो मैले हङकङ पोखरा चाहिँ नि मेरो अन्तिम गीत हुने गर्छ कुनै पनि कार्यक्रममा। त्यो गीत गाएपछि अन्य गीतहरू चाहिँ नि धेरै कम गाइन्छ। आज पनि मैले त्यही सोचेको थिएँ, अब मैले गाउनु पर्दैन होला भनेर। तर यहाँ एउटा गीतको चाहिँ नि रिक्वेस्ट आएको रहेछ। तर यो गीतको जब मैले यो रिक्वेस्ट पाएँ, त्यो गीतको दुई लाइन नगुनगुनाइकन चाहिँ मलाई जानु मन लागेन। विशेष गरेर म यो गीत सायद कर्णलाई पनि याद छ होला, हाम्रो यति बेला सम्झिन चाहन्छु पोखरेली सर्जक स्वर्गीय सुन्दर थापा दाईलाई। अत्यन्तै कलिलो उमेरमा उहाँले हामीलाई छोडेर जानुभयो। अत्यन्तै मिठो मिठो कर्ण दासलाई पनि उहाँले पहिलो एल्बममा सुन्दर दाईको गीत व्यर्थै फेरि उहाँले गाउनुभएको थियो। त्यही बेलामा मैले उत्सव भन्ने एल्बम गरेको थिएँ, जसमा तीर्थ तामाङ दाईको यो शब्द अत्यन्तै मिठो शब्द र सुन्दर दाईको यो रचनाको दुई लाइन म यहाँहरू समक्ष सुनाएर आज हामी यहाँबाट बिदा लिन चाहन्छौँ। आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यस्तो अत्यन्तै पृथक खालको यो कार्यक्रममा हामीलाई बोलाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई र तपाईँहरू सबैलाई आफ्नो अमूल्य समय दिएर यहाँ बसिदिनु भयो यति बेरसम्म पनि यो जाडोमा। म दुई लाइन मात्रै सुनाउँछु, प्लिज माइन्ड नगरिदिनु होला, किनकि हामी त्यति प्रिपेयर पनि छैनौँ। अन्तरामा सुरु गर्छु, यसको शब्दहरू अलिकति सुनिदिनु होला। त्यसै त थोरैले नि धेरै दुख्छ प्रीतिमा, तिमीले अति गर्यौ बिना मेरो स्वीकृतिमा। त्यसै त थोरैले नि धेरै दुख्छ प्रीतिमा, तिमीले अति गर्यौ बिना मेरो स्वीकृतिमा। आफू उस्तै लाग्छ अरूको नजरमा मैलिएछु, हो आफू उस्तै लाग्छ अरूको नजरमा मैलिएछु। कहीँ नअटाउने गरी फैलिएछु, म आफै धमिलो कहाँ थिएँ र, पखाल्दा अरूलाई आफै पो मैलिएछु। सबैको मन राखौँ भन्दा कहीँ नअटाउने गरी फैलिएछु, म आफै धमिलो
कहाँ थिए र? हुन त दोषै नभएको को छ र यो धरतीमा, तिमी जस्तै मान्छे हुँ होइन अवतारीमा। गल्ती सबैको हो, दोषी मै मात्र पैलिएछु। हो, गल्ती सबैको हो, दोषै मै मात्र पैलिएछु। कहीँ नअटाउने गरी फैलिएछु, म आफै धमिलो कहाँ थिए र? पखाल्दा अरूलाई आफै पो मैलिएछु। सबैको मन राखौँ भन्दा कहीँ नअटाउने गरी फैलिएछु, म आफै धमिलो कहाँ थिए र?
Thank you so much, thank you तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद विवेकजी, कर्णदासजी, आयोजक साथीहरूलाई पनि धन्यवाद।